हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज तपाईहरुलाई म फेसबुक फ्यान पेजको लाइक बटन कसरी ब्लगरमा एड गर्ने भन्ने एउटा ट्युटोरियलको बारेमा जानकारी दिन गइरहेको छु। एउटा ट्युटोरियल बनाएको छु यहाँहरुको लागि। याद गर्नुहोस्, फेसबुकको लाइक पेज तपाईको यो मेरो फेसबुक फ्यान पेज हो, यसको लाइक बटन कसरी ब्लगरमा हैन, कसरी ब्लगरमा एड गर्ने भन्ने कुरा तपाईलाई मैले सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यो मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाई सुरुमा तपाई आफ्नो फेसबुकबाट लगइन गर्नुहोस्, त्यसपछि तपाई आफ्नो फ्यान पेजमा जानुहोस्। तपाई यसरी आफ्नो फ्यान पेजमा जानुहोस्। साथीहरु, तपाई जब फ्यान पेजमा जानुहुन्छ त्यसपछि तपाईहरुको यो URL चाहिँ कपी गर्नुहोस्, यो एड्रेस कपी गर्नुहोस्। त्यसपछि गुगलमा गएर फेसबुक लाइक बटन भनेर सर्च गर्नुहोस्। जब यो पेज खुल्छ तपाईले देख्न सक्नुहुन्छ यो फर्स्टको link like button special plugin Facebook for developers भनेर दिएको छ। यसमा क्लिक गर्नुहोस्। जब यो खुल्छ त्यसपछि तपाईले गर्न चाहेको कुरा के भन्दाखेरि फेसबुक फ्यान पेजको लाइक बटन ब्लगरमा आउनुपर्छ हैन, तपाईले खोजेको त्यही हो। त्यसैले गर्दाखेरि यो लाइक बटन तपाईको यहाँ सिलेक्सनमा पर्नुपर्छ। यहाँ लाइक बटन क्लिक गरिसकेपछि तल स्क्रोल गरेपछि यो URL to like, तपाईले जुन पेजमा लाइक बटन सेट गर्ने हो त्यसको URL यहाँ पेस्ट गरिदिनुहोस्। मैले अघि नै मेरो फ्यान पेजबाट यो लिङ्क, यो URL copy गरेको थिएँ। अब यसलाई यहाँ पेस्ट गर्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो लाइक बटन आउँछ हैन। यो चाहिँ सेम ब्लगरमा आउँछ। तपाईले यसलाई चाहिँ आफ्नै तरिकाले साइज सेट गर्न पनि सक्नुहुन्छ। यहाँ लेआउटमा तपाईले बक्स काउन्टमा सिलेक्सन गर्नुभयो भने तपाईको यस्तो आउँछ लाइक हैन। त्यसै गरी अर्को बटन काउन्ट छ, बटन काउन्टलाई क्लिक गर्नुभयो भने यस्तो आउँछ। ओके, यहाँ बटन साइज स्मल छ, मैले चाहिँ लार्ज राखिदिन्छु। तपाईलाई जुन राम्रो लाग्छ त्यो राख्न सक्नुहुन्छ। इन्क्लुड सेयर बटन, अब तपाईले यसलाई अनचेक गर्नुभयो भने सेयर बटन आउँदैन, लाइक मात्रै आउँछ। यसलाई चेक गर्नुभयो भने लाइक सँगसँगै सेयर बटन पनि आउँछ। अर्को यहाँको छ एक्सन टाइप, यसमा तपाईले लाइकको ठाउँमा रिकमेन्ड भनेर पनि राख्न सक्नुहुन्छ। मैले लाइक नै राख्छु। Okay, show faces, show friends face, अब तपाईको पेजमा को कोले लाइक गर्छ त्यसको त्यो साथीहरूको पनि फेस तपाईले देखाउन चाहनुहुन्छ भने यसलाई चेक गर्नुहोस्, होइन भने यसलाई अनचेक गर्नुहोस्। मैले अनचेक गर्छु, यस्तो आउँछ। अब त्यसपछि यहाँ तपाईले आफ्नै किसिमले यो साइज चाहिँ सेट गर्न सक्नुहुन्छ। The pixel width of the plugin भनेर छ। अब यसमा तपाईले आफू सेट गर्नुहुन्छ। मैले यसलाई यतिको छोड्छु, यतिको छोड्दा पनि हुन्छ। त्यसपछि गेट कोड गर्नुहोस्। साथीहरू, यहाँ दुईटा कोड आएको छ, एउटा स्टेप 2 छ, एउटा स्टेप 3 छ हैन। अब यसमा चाहिँ तपाईको यो फर्स्ट कोड भयो, यो सेकेन्ड कोड भयो। यो फर्स्ट कोडलाई कपी गर्नुहोस्। यसलाई कपी गरेर तपाईको ब्लगरमा जानुहोस्। मेरो ब्लगर यो छ, मजाले सिकौ भन्ने। अब यो ब्लगरमा गएपछि तपाईको थिममा जानुहोस्। थिममा गएपछि यो पेज खुल्छ। त्यसपछि एडिट HTML जब यो खुल्छ त्यसपछि बिचमा एकचोटि कर्सरलाई क्लिक गर्नुहोस्, किनकि कर्सर माउसलाई क्लिक गरेपछि कर्सर चाहिँ बिचमा आउँछ। त्यसपछि कन्ट्रोल F गरेर यहाँ सर्च पेज आउँछ है। यसमा चाहिँ तपाईले बडी भनेर सर्च गर्नुहोस् अनि इन्टर हान्नुहोस्। जब इन्टर हान्नुहुन्छ तब तपाईको यहाँ बडीमा डाइरेक्ट यो तपाईको फोकस हुन्छ, यो येल्लो कलर चाहिँ बडीमा जान्छ। त्यसपछि यो बडी पछि यसको इन्डिङ पछि तपाईको यो भर्खरै कपी गरेको यो कोड तपाईले यसकोमा यहाँ पेस्ट गरिदिनुहोस्। साथीहरु, मैले अलरेडी पेस्ट गरिसकेको छु पहिले नै, तपाईले देख्न सक्नुहुन्छ यहाँ यो कोड चाहिँ मैले अलरेडी पेस्ट गरिसकेको छु।
स्क्रिप्ट फङ्सन DSID भनेको छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ स्क्रिप्ट फङ्सन DSID है। यो चाहिँ कोड हो। यो कोडलाई मैले अलरेडी यहाँ पेस्ट गरिसकेको छु। त्यसपछि यो गरिसकेपछि तपाईँले सेभ थिम भनेर क्लिक गर्नुहोस्। जब तपाईँले सेभ थिम भनेर क्लिक गर्नुहुन्छ तपाईँको यहाँ एउटा म्यासेज आउँछ, इरर म्यासेज आउँछ, पार्सिङ इरर समथिङ समथिङ भनेर आउँछ। त्यो चाहिँ इरर यसले चाहिँ पार्स गर्न नसकेर त्यो इरर आएको हो। त्यसलाई चेन्ज गर्नको लागि तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको कोडमा यहाँ वान पछि डाइरेक्ट भर्सन छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ वान एन्ड भर्जन भनेर लेखेको छ हैन। त्यसो यसमा चाहिँ तपाईँले यसलाई पार्सिङ इररलाई सल्भ गर्नको लागि वान पछि AMP लेखेर सेमिकलम दिनुहोस्। मैले यहाँ दिइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ वान एन्ड पछि AMP semicolon, यो त अलरेडी छ। त्यसपछि सेभ थिम गरिदिनुहोस्, पार्सिङ इररको प्रब्लम पनि सल्भ हुन्छ। त्यसपछि अर्को प्रोसेसमा रहेको छ, तपाईँले यो सेकेन्ड कोड चाहिँ कपी गर्नुहोस्। सेकेन्ड कोड कपी गरिसकेपछि तपाईँले लेआउटमा जानुहोस्, तपाईँको ब्लगरको लेआउटमा जानुहोस्। त्यसपछि साइड बार राइटमा यहाँ एड ग्याजेट गर्नुहोस्। गरेपछि यहाँ एउटा HTML जाभा स्क्रिप्ट भन्छ, हाम्रो यो आउँछ। हाम्रो यो HTML code भएको कारणले गर्दा यसलाई त्यो कोडलाई, सेकेन्ड कोडलाई, कुन कोडलाई, यो सेकेन्ड कोड जुन कपी गर्नुभएको छ यो कोडलाई चाहिँ तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि तपाईँले टाइटल लेखिदिनुहोस्, लाइक अस अन फेसबुक भनेर यसलाई टाइटल दिनुहोस्। त्यसपछि सेभ गरिदिनुहोस्। सेभ गरेपछि साथीहरू तपाईँलाई म अर्को एउटा कुरा के देखाउन चाहन्छु भनेपछि, ओ सरी मिस्टेक भयो साथीहरू, ठिकै छ, त्यो कुरालाई मैले गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइक अस अन फेसबुक भनेर यो आइरहेको छ। यो चाहिँ अहिले किनकि मैले त्यहाँ सेभ गरेको थिएन, त्यही भएर यो आउँदैन। अघि नैकोमा फेरि अघि नैको प्रोसेसमा जाउँ। हामी केमा थियौँ? हामी लेआउटमा थियौँ होइन, लेआउटमा थियौँ। त्यसपछि एड ग्याजेटमा लाइक अस अन फेसबुकमा थियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइक अस अन फेसबुक भनेर फेसबुकको बटन आइसकेको रहेछ, सेभ भइसकेको रहेछ। त्यसो यो पहिला थिएन मेरो होइन, पहिला थिएन, अहिले चाहिँ यो यसरी आएको छ। यसै गरी डाइरेक्ट तपाईँले अब यसमा लाइक क्लिक गर्ने बित्तिकै तपाईँको फेसबुकमा यो फेसबुकको तपाईँको यो फ्यान पेज जुन छ यो पेज, यसमा लाइक बढ्छ तपाईँको, यो यहाँ लाइक बढ्छ अलरेडी है। साथीहरू यो त थियो एउटा ब्लगरमा कसरी लाइक र सेयरको बटन राख्ने भन्ने कुरा तपाईँलाई मैले ट्युटोरियल मार्फत सिकाएँ। साथीहरू मेरो अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 यो मेरो च्यानल हो, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.